कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ ७ महिना २४ गते। पहिलो संशोधन २०६४ ५ महिना ९ गते। दोस्रो संशोधन २०७४ १ महिना १९ गते। परिच्छेद २०। कम्पनी सल्लाहकार बोर्ड तथा कम्पनी बोर्ड सम्बन्धी अन्तरिम व्यवस्था। दफा १६८। कम्पनी सल्लाहकार बोर्डको गठन। यो ऐन तथा कम्पनी प्रशासन सम्बन्धी प्रचलित कानूनको कार्यान्वयनमा देखिएका व्यावहारिक समस्याहरूको अध्ययन गरी प्रचलित कम्पनी कानूनमा सामाजिक सुधार गर्ने विषयमा र कम्पनी प्रशासनको सुधारका सम्बन्धमा आवश्यकता अनुसार नेपाल सरकारलाई परामर्श दिनको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सरकारी तथा निजी क्षेत्रका कानून, लेखा, व्यवसाय, कर प्रशासन, वाणिज्य वा व्यापार प्रशासन प्रत्येक क्षेत्रबाट सो विषयमा कम्तीमा स्नातक उत्तीर्ण गरी कम्तीमा ७ वर्ष कार्य गरी विशेषज्ञता हासिल गरेको एकजना व्यक्ति र नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि समेत रहने गरी बढीमा ९ जना सदस्य रहेको कम्पनी सल्लाहकार बोर्डको गठन गर्नेछ। रजिस्ट्रार कम्पनी सल्लाहकार बोर्डको सदस्य सचिव हुनेछ। उपदफा १ बमोजिम सल्लाहकार बोर्डको गठन गर्दा सोही सूचनामा सो बोर्डका सदस्यहरूमध्येबाट कुनै एक सदस्यलाई अध्यक्षको काम गर्ने गरी तोकिनेछ। कम्पनी सल्लाहकार बोर्डले उपदफा १ बमोजिम गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा पेश गर्नुपर्नेछ। उपदफा ३ बमोजिम पेश भएको प्रतिवेदन सम्बन्धित मन्त्रालयले सार्वजनिक गर्नुको साथै उचित मूल्यमा सर्वसाधारणले प्राप्त गर्न सक्ने व्यवस्था मिलाउनु पर्नेछ। दफा १६९। कम्पनी बोर्ड सम्बन्धी व्यवस्था। यस ऐनमा गरिएको व्यवस्था बमोजिम नेपाल सरकारले अदालत नतोकेसम्म नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी देहाय बमोजिमको अध्यक्ष तथा सदस्य रहने गरी ३ सदस्यीय कम्पनी बोर्ड गठन गर्नेछ। कानूनमा स्नातक भई वाणिज्य कानूनको क्षेत्रमा अनुभव भएको जिल्ला न्यायाधीश वा जिल्ला न्यायाधीश भइसकेको वा हुन योग्यता पुगेको व्यक्ति अध्यक्ष। प्रचलित कानून बमोजिम अधिवक्ताको रूपमा दर्ता भई वाणिज्य कानूनको क्षेत्रमा कम्तीमा १० वर्ष कानून व्यवसाय गरेको वा नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा ४ वर्ष काम गरेको व्यक्ति सदस्य। व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखा विषयमा स्नातक भई कम्पनी व्यवस्थापन, कर प्रशासन वा लेखा क्षेत्रमा कम्तीमा १० वर्षसम्म काम गरेको वा लेखा सम्बन्धी व्यावसायिक प्रमाणपत्र प्राप्त गरी लेखा व्यवसायमा कम्तीमा ५ वर्षको अनुभव प्राप्त लेखा व्यवसायी सदस्य। उपदफा १ को खण्ड क, ख वा ग मा जुनसुकै कुरा लेखिएको भए तापनि वा दफा १६८ बमोजिम गठित कम्पनी सल्लाहकार बोर्डका सदस्यहरूमध्येबाट सोही खण्डहरूमा उल्लेखित योग्यता पुगेका कुनै व्यक्तिलाई यस दफा अनुसार गठन हुने कम्पनी बोर्डको अध्यक्ष वा सदस्यको रूपमा समेत काम गर्ने गरी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोक्न सक्नेछ। उपदफा १ वा २ बमोजिम गठन भएको बोर्डले यस ऐन बमोजिम अदालतलाई प्राप्त अधिकार क्षेत्रको प्रयोग गर्नेछ। उपदफा १ वा २ बमोजिम गठित कम्पनी बोर्डले उपदफा ३ बमोजिम अधिकार क्षेत्रको प्रयोग गरी मुद्दा मामिलाको कारबाही र किनारा गर्दा देहाय बमोजिम गर्नेछ। आफ्नो अधिकार क्षेत्रको प्रयोग तीनजना सदस्यले सामूहिक रूपमा गर्नेछन्। तर अध्यक्ष र अर्को एक सदस्य उपस्थित भएमा मुद्दाको कारबाही तथा किनारा गर्न र अध्यक्ष बाहेक अन्य दुईजना सदस्य उपस्थित भएमा मुद्दाको कारबाही गर्न सकिनेछ। तीनजना सदस्य उपस्थित भएमा सबै सदस्यको एकमत वा दुई सदस्यको बहुमत कायम भए सोही मत कम्पनी बोर्डको निर्णय मानिनेछ। दुई सदस्य मात्र उपस्थित भई दुवै सदस्यको एकमत कायम भएमा कम्पनी बोर्डको निर्णय मानिनेछ। दुई सदस्य उपस्थित भएको अवस्थामा एकमत कायम हुन नसकेमा कारबाहीको हकमा अध्यक्ष उपस्थित भए अध्यक्षको राय बमोजिम र अध्यक्ष बाहेक अन्य सदस्य उपस्थित भएमा वरिष्ठ सदस्यको राय बमोजिम गर्नुपर्नेछ र फैसला वा अन्तिम आदेशका हकमा पहिले अनुपस्थित रहने सदस्य समक्ष पेश गरी निजले समर्थन गरेको रायलाई कम्पनी बोर्डको निर्णय मानिनेछ। तीनजना सदस्य उपस्थित भएको अवस्थामा तीनजना सदस्यको मत फरक फरक भएमा वा खण्ड घ बमोजिम पहिले अनुपस्थित रहने सदस्य समक्ष पेश हुँदा पनि बहुमत कायम हुन नआएकोमा कारबाहीका हकमा अध्यक्षको राय बमोजिम गर्नुपर्नेछ र फैसला वा अन्तिम आदेशको हकमा पुनरावेदन सुन्ने अदालतमा साधक जाहेर गर्नुपर्नेछ। कम्पनी बोर्डले मुद्दाको कार्यबोझ हेरी नेपाल राज्यभित्र अन्य कुनै स्थानमा पनि कुनै निश्चित अवधिको लागि आफ्नो मुकाम कायम गरी मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ। कम्पनी बोर्डले मुद्दा मामिलाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन २०२८ बमोजिमको कार्यविधि अपनाउनु पर्नेछ। यस दफा बमोजिम कुनै मुद्दा मामिलाको सम्बन्धमा कम्पनी बोर्डले गरेको निर्णय उपर चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी प्राप्त गरेको मितिले 35 दिनभित्र सम्बन्धित पुनरावेदन अदालतमा पुनरावेदन गर्न सक्नेछ। यस दफा बमोजिम नियुक्त वा तोकिएको अध्यक्ष वा सदस्यको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त तोकिए बमोजिम हुनेछ। तर एक पटक दिइएको पारिश्रमिक तथा सुविधा घटाउने गरी सेवा शर्त तोकिने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत कम्पनी ऐन २०५३ बमोजिम गठन भई कायम रहेको कम्पनी बोर्ड यस ऐन बमोजिमको कम्पनी बोर्ड गठन नभएसम्म कायम रहनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत उपदफा 9 बमोजिमको कम्पनी बोर्डमा दायर भई कारबाहीमा रहेका वा निर्णय हुन बाँकी रहेका मुद्दाहरू र तत्सम्बन्धी निवेदनहरू यो ऐन प्रारम्भ भएपछि यस दफा बमोजिम व्यवस्था भएको कम्पनी बोर्डमा सर्नेछन् र त्यस्तो बोर्डबाट त्यस्ता मुद्दाहरूको कारबाही र किनारा हुनेछ। दफा 170 कम्पनी सल्लाहकार बोर्ड र कम्पनी बोर्डको सचिवालय र कर्मचारी सम्बन्धी व्यवस्था। दफा 168 बमोजिम गठन हुने कम्पनी सल्लाहकार बोर्डको सचिवालय कम्पनी रजिस्ट्रारको कार्यालयमा रहनेछ। दफा 169 बमोजिम गठन हुने कम्पनी बोर्डको सचिवालय उद्योग मन्त्रालयमा रहनेछ। कम्पनी बोर्डको सचिवालयमा नेपाल सरकारले तोकेको संख्यामा कर्मचारी रहनेछन्। दफा 171 कम्पनी बोर्डको विघटन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस ऐन बमोजिम अदालत तोकेका मितिदेखि दफा 169 बमोजिम गठित कम्पनी बोर्ड स्वतः विघटन हुनेछ। उपदफा 1 बमोजिम कम्पनी बोर्ड विघटन भएपछि सो बोर्डमा कार्यरत अध्यक्ष, सदस्य तथा अन्य कर्मचारीहरूको नियुक्ति स्वतः समाप्त हुनेछ र सो बापत निजहरूलाई कुनै क्षतिपूर्ति वा थप रकम भुक्तानी गर्नुपर्ने छैन। अन्य कार्यालयबाट सो बोर्डमा काज खटाइएका कर्मचारीहरू भए निजहरूको काज स्वतः समाप्त हुनेछ।
दफा १ बमोजिम कम्पनी बोर्ड विघटन भएपछि यस ऐन बमोजिम सो बोर्डमा परी कारबाही चलिरहेका वा निर्णय हुन बाँकी रहेका सम्पूर्ण मुद्दाहरू तथा तत्सम्बन्धी निवेदनहरू अदालतमा सर्नेछन्।